टिमको क्लोज क्याम्पमा चाहिँ 2 हप्ता जस्तो भयो, तर हाम्रो प्रिपेरेसन चाहिँ लिगदेखि नै भइरहेको थियो र फर्स्ट राउन्ड पछि हाम्रो सेकेन्ड राउन्ड चाहिँ अब हामीले 10-12वटै गेम खेल्यौँ र त्यसले गर्दा चाहिँ अब हामीलाई राम्रो एक्सपोजर पनि दिएको छ र त्यसले गर्दा अब टिमसँगको कोअर्डिनेसनहरू पनि अझ राम्रो भएको छ। त्यसले चाहिँ एकदमै हेल्प गरेको छ हामीलाई।
म एक्साइटेड छु होइन, तर एक्साइटेड भन्दा पनि बढी अलिकति हामीलाई प्रेसर पनि छ योपालि चाहिँ। जहिले पनि हामी चाहिँ फाइनल पुग्ने अनि त्यसपछि फाइनलमा चाहिँ हारिरहेको छौँ नि त, जहिले पनि सेकेन्ड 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 भइरहेको छ। योपालि चाहिँ हामीलाई अब फर्स्ट नै हुनुपर्छ भन्ने एक किसिमको प्रेसर पनि छ। अब यत्रो वर्षदेखि खेलिसक्यौँ होइन, नेसनल टिमबाटै खेलेको 14-15 वर्ष अब भइसक्यो। अनि अहिलेसम्म अब आफ्नो देशलाई चाहिँ गोल्ड मेडल दिन नसक्दाखेरि चाहिँ त्यो एक किसिमको प्रेसर छ मलाई पर्सनली चाहिँ। अनि अब पुरै टिममा चाहिँ अब कतिजना यङ प्लेयरहरू पनि छ होइन, उनीहरू चाहिँ एकदम एक्साइटेड पनि छ। अब कतिजना नयाँ प्लेयरहरू पनि पर्नुहुन्छ योपालि टिममा, उहाँहरू चाहिँ एक्साइटेड पनि हुनुहुन्छ। म चाहिँ अब एक्साइटेड त छु नै, अब गेम खेल्न पाउँदा एउटा प्लेयर हो होइन, एक्साइटेड त भइ नै हाल्छु, तर प्लस अलिकति प्रेसर पनि छ। त्यो हेर्दाखेरि चाहिँ जस फाइनल चाहिँ पुग्छ जस्तो लाग्छ मलाई। अब फाइनल पुगेपछि त हामी जसरी पनि जित्नु नै पर्छ भन्ने हाम्रो सोच हो योपालि। मेन चाहिँ हाम्रो अहिलेको टार्गेट चाहिँ फाइनल पुग्ने हो फर्स्टमा।
नयाँ प्लेयर त ल्याउनै पर्छ उनीहरूको ठाउँमा चाहिँ, किनभने अभियसली अब ल्याउनै पर्ने हुन्छ, उनीहरूको ठाउँमा त अब पुरानो हुँदैन। त्यसले गर्दाखेरि अब हिरा र दिपाको ठाउँमा चाहिँ जस्तै अब साफमा चाहिँ पहिलो म्याचमा चाहिँ घटना घटेको नि त, त्यसले गर्दाखेरि अब पछाडिको म्याचहरू त हामीले एडजस्ट गऱ्यौँ नि त प्लेयरहरू हामीले खेलाएर, त्यसले गर्दाखेरि उनीहरूको फरक चाहिँ पर्दैन उनीहरू नभए नि। तर अब पहिला खेलिरहेको टिममा चाहिँ अलिकति फरक त आइहाल्छ होइन, तर नयाँ प्लेयर पनि त्यत्तिको म्याच एक्सपिरियन्स त छैन तर क्यापेबल चाहिँ छ क्या।
टिम चाहिँ कस्तो बनेको छ?
टिम चाहिँ राम्रै छ। अब साउथ एसियाको हिसाबमा चाहिँ हामी अब नेपाल अब अहिले चाहिँ हामी वेस्ट एसियाको टिम होइन, त्यस पछाडि इस्ट अब म्यानमार अब लाइक तिनीहरूको टिमको हिसाबमा चाहिँ स्ट्रङै मान्नुपर्छ हाम्रो टिमलाई चाहिँ। अब खेलाडी पनि आफै पनि एकदमै छुट्टै तरिकाले मोटिभेट भइरहेछ, हामी जित्नुपर्छ होइन, सधैँ हार्ने मात्रै कुरा हुँदैन। हामीले चाहिँ हामी टिममा चाहिँ खेल्नु पर्दो रहेछ भावना चाहिँ त्यो हो कि मेन चाहिँ एकअर्कामा मिल्यो भने चाहिँ हामी जित्न सकिन्छ, एकअर्कामा मिलेन भने जित्न सकिँदैन भन्ने कुरा हुन्छ नि त। अब मैले ऱ्यान्डमली खेलेँ भने मेरो प्रब्लम आउँछ, मैले मिलाएर खेलेँ भने चाहिँ राम्रो हुन्छ भन्ने हुन्छ नि त। त्यो भावनाले चाहिँ टिममा चाहिँ राम्रो छ।